कोरोना भाइरसको प्रकोपदेखि मानिसहरूलाई टाढा राख्न हाइवेको चित्रेमा चेकिङ अभियान सुरु गरिएको छ। उक्त अभियानलाई जिल्ला प्रशासनले स्क्रिनिङ अभियान भनेर भनिरहेका छन् भने त्यहाँ भने कुनै प्रकारको स्क्रिनिङ भने गरिएको छैन। त्यसरी नै कालेबुङका ब्याङ्कहरूमा पनि कोरोना भाइरसको प्रकोपदेखि मानिसहरूलाई टाढा राख्न सतर्कता अपनाइरहेको ब्याङ्क पक्षबाट ब्याङ्क म्यानेजर केबी तामाङले यसरी बताएका छन्।
यसको कोरोना भाइरसको प्रकोपदेखि अहिले मानिसहरू टाढा राख्न राज्य सरकारले विभिन्न कार्यक्रमहरू, योजनाहरू अघि बढाइरहेका छन् है। र ब्याङ्क पनि एउटा यस्तो ग्यादरिङ हुने ठाउँ हो मानिसहरूको है, तर यसलाई बन्द गर्नु भन्ने अब मिल्दैन है, यो एउटा एसेन्सियल उयो हो, त्यो हो।
हो, यो ब्याङ्क त बन्द गऱ्यो भने त झन् मुस्किल हुन्छ।
तर मानिसहरूलाई त्यो एउटा माने सेफ्टी प्रदान गर्नुको लागि सुरक्षा व्यवस्था कस्तो गरिरहेको हो यो ब्याङ्कले सर?
ब्याङ्कले हामीलाई इन्स्ट्रक्सन आएको छ जति छ माने भिड बेसी नहुनु दिन लागि गेटबाट 10-10 जनाहरू आफ्नो आफ्नो काम गरेर फर्किन्छ। त्यहाँदेखि सेनिटाइजरको युज हुँदैछ। अन्त अगाडि जति सिसा ऐनाहरू लगाएको छ प्रोटेक्सनको लागि त्यो सबै युज गर्दैछ हो। अन्त म्याक्सिमम् बाहिरको गार्डलाई भनेर राखेको छ कि बाहिरको मान्छे कोही देख्यो भने, जस्तो अब टुरिस्टहरू या फरेनर आयो भने मलाई भेटाएर मसँग इन्ट्रोडक्सन गरेर मैले चाहिँ पुरा इन्ट्रोडक्सन लिएर अन्त उसको के काम छ गरेर म मेरोबाट पठाउने गरेको छु।
सर, अरू कुनै व्यवस्थाहरू त्यस्तो के गरिँदैछ?
अहिलेसम्म त हामीलाई केही इन्स्ट्रक्सन आएको छैन। इन्स्ट्रक्सन छ सेनिटाइजर जति छ युज गराइदिनु पब्लिक प्लस स्टाफ। स्टाफहरूले त ओभर पुरा सेनिटाइजर युज गर्दैछ, किनकि कस्टमर त एकखेप आउँछ, स्टाफ त दिनभरि बस्नु पऱ्यो। त्यहाँ फेरि पैसा लिएर आउँछ, पासबुक लिएर आउँछ होइन, त्यो त जहाँबाट त्यो डस्टहरू आउँछ होइन त्यो। तर मास्क चाहिँ युज गरेको छैन, किन मास्क लगायो भने फेरि कम्युनिकेसन के भन्छ हो। तर त्यसको लागि अगाडि जति हाम्रो ऐना छ सबै युज गर्दैछ। अन्त भिड कमाउनुको लागि 10-10 जनालाई पस्नुको व्यवस्था गरिदिएको छ।
सर, पहिला जब यो कोरोना भाइरसको प्रकोप एउटा आतङ्क फैलियो नि सर, त्यहाँदेखि अगाडिको जतिको भिड हुन्थ्यो त्यो अहिलेको ग्यापमा कतिको रहेछ सर?
होइन, भिड त बराबर, किनकि ब्याङ्क त एउटा बहुत जरुरी चिज हो। ब्याङ्क बन्द भयो भने त हुँदैन होइन। अन्त यहाँ त्यस्तो केही छैन, मान्छे आएको छ, त्यस्तो केस केही भएको छैन। तर प्रिकसन चाहिँ लिँदैछ, जस्तै सेनिटाइजर भयो, नयाँ मान्छेको चेहरा त्यस्तो टाढो टाढो अलिक ग्याप गरेर लाइनहरू लगाएर काम चाहिँ गराउँदैछ।
एटिएममा हामी देखिरहेका छौँ एकदमै खचाखच हुने काम भइरहेको छ। एटिएममा जसरी पहिलाको लाइन हुन्छ त्यस्तै हुन्छ नि, अनि त्यहाँ पनि अलिकति
सेम सेम सेम। त्यहाँ त मान्छेहरूले के छ भने म्याक्सिमम् जति चाहिँ यहाँको लोकल छ, बाहिरको त नयाँ मान्छे बहुत कम छ। किनकि एन्ट्रीमा पनि मैले देखेँ पुलिसले चेकिङ गरेर नयाँ मान्छेलाई पस्नु दिएको छैन हो। अन्त यहाँ त पुरानो मान्छे आएको छ। अन्त सेकेन्डली पुरानो मान्छेमा त सायद त्यो त हुँदैन होला। अन्त मान्छेहरू पनि पैसा त दरकारी छ हो, अब लाइनमा त आउनु पर्यो, अन्त निकाल्दैछ। त्यहाँ पनि त्यो ग्याप चाहिँ अलि भनिदिएको छ, ग्याप चाहिँ अलि राखेर पैसा निकाल्दा आफ्नो सुरक्षा त आफैले हेर्नु पर्यो होइन। ब्याङ्क त अब आउनै पर्यो, ब्याङ्क त बन्द हुँदैन, ब्याङ्क बन्द भयो भने त खतम।
मान्छेहरूलाई के भन्छ गाडीमा चेक गर्दै बाहिरबाट आएको छ कि छैन त्योहरू हेर्दै के भन्छ सोध्दै हामी उयो के भन्छ चेक गर्दैछ। तर हामीलाई चेक गर्ने चाहिँ अहिलेसम्म त केही पनि अरूहरू के स्क्रिनिङ गर्नेहरू केही पनि छैन। हामी त के भन्छ उनीहरूलाई सोधेर भर्बली सोधेर मात्रै फर्महरू भर्दै भर्दै दिँदैछ, अरू त केही पनि छैन। त्योहरू हिस्ट्री
उनीहरूको चाहिँ हिस्ट्री टेकिङ गर्दैछ।
हजुर, यसमा है हिस्ट्री चेकिङ गर्नुहुँदैछ नि, यो हिस्ट्री चेकिङले माने एकदम सठिक रूपमा यो जाँच भएको हो जस्तो लाग्छ तपाईँलाई?
ट्रेकिङ चाहिँ हुँदैछ। हजुर, हिस्ट्री टेकिङमा त सठिक जाँच त भएको जस्तो लाग्दैन। इभन के भन्छ पेसेन्जर्सहरूले पनि उनीहरूले पनि सत्य हामी बाहिरबाट आएको भनेर भनेको जस्तो लाग्दैन, किनभने उनीहरूले सत्य त बोलेको छैन, खालि डराउँदैछ।
डराउँदैछ।
अन्तखेरि बाहिरबाट आएको छ भने पनि उनीहरूले हामीले ती सिलगढीबाट आएको भनेर चाहिँ भन्दैछ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई पनि डाउट लाग्दैछ कि उनीहरूले ढाँट्दैछ अब जाँदैछ भनेर।
अनि अब तपाईँहरू स्वयं एउटा आफू आफूले खतरा एउटा जोखिम लिइरहेको जस्तो लाग्दैन तपाईँहरूलाई?
हामीलाई अब आफूलाई त खतरै लाग्छ नि, किनभने के भन्छ हाम्रो लागि त सेफ्टी केही पनि छैन, एउटा मास्क बाहेक होइन। त्यसले गर्दा एउटा सेनिटाइजर छ, मास्क छ, अरू त केही पनि छैन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिक डर पनि, हामीलाई पनि डरै हुन्छ आखिरमा को मान्छे इन्फेक्टेड छ के छ। अहिले केही टेस्ट गर्नेहरू हाम्रो साथमा छैन। कतिजनाको त स्क्रिनिङ गर्ने कति अब रम्फूतिर अरू ठाउँतिर छ, हाम्रोतिर त हाम्रो अहिले यहाँनिर चाहिँ छैन नि त, हामीलाई पनि त सेफ्टी छैन।